सेतो कपालको पनि कुरा भएछ। अब यो सेतो रङको कुरा, सेतो कपाल फुल्नु चाहिँ अब अभिशाप जस्तो कुरा गरेछ। सेतो कपाल चाहिँ यो साइन अफ विस्डम भन्छ, साइन अफ एक्सपिरियन्स हो। सेतो कपाल त्यसै फुलिँदैन, अनुभवले फुलिन्छ। आजभोलि त फेसन भएको छ। यो खीर त के हो, भातमा चिनी हालेर खाएको जस्तो भयो। खीरकै कुरा गर्नुपर्छ ल, योपालि त खीरमै तुर्दिनुपर्छ। अहिले हाम्रो उद्घोषक भाइले चाहिँ खाएको खीर चाहिँ हाम्रो यहाँ लोकल बनाएको खीर होला, तर जनतालाई चाहिँ पर्खाएर राखेको त्यो दिल्लीमा पकाएको खीर चाहिँ कहिले आउँछ? अब हिजो मात्रै पनि देख्यौँ हामीले बेलुकी, उनीहरू माझमै पनि एउटै दलको पनि दुईटा कुरा हुँदैछ। गोर्खाल्यान्ड भन्दा कम्ती हामी इन्टरलोक्युटरसित बातै गर्दैनौँ भन्दैछ त्यही दलको मान्छेहरूले। एकजना वरिष्ठ नेतृत्वले एउटा सभामा त्यसो भन्यो, अर्कोमा चाहिँ फेरि हामी छैटौँ अनुसूचीमै अडिग बस्छौँ। अझै अरू घटक दलको त झन् के के हो के के हो, बीटीसी, बीटीआर, जीटीआर के के भन्दैछ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
उद्घोषक भाइले खीरको कुरा गरे, अब खीरकै कुरा गर्नुपर्छ ल, योपालि त खीरमै तुर्दिनुपर्छ। अहिले हाम्रो उद्घोषक भाइले चाहिँ खाएको खीर चाहिँ हाम्रो यहाँ लोकल बनाएको खीर होला, तर जनतालाई चाहिँ पर्खाएर राखेको त्यो दिल्लीमा पकाएको खीर चाहिँ कहिले आउँछ? अब खीर पर्खिँदा पर्खिँदा भइसक्यो। अब अस्ति अलिकति अब भन्नै पर्छ, खीर पाक्यो र खीर पाक्यो अब आउँदैछ भन्छ, भरे भर्खर मात्रै के पकाउने भनेर सल्लाह, त्यो सल्लाह पनि देख्दैछौँ हामी, के पकाउने भनेर अहिले भर्खर सल्लाह हुँदैछ, तर उहाँहरूले खीर चाहिँ खीरै ल्याउँछु भन्दैछ। अब यो खीरको कुरा गर्दाखेरि चाहिँ मलाई एउटा इन्द्रबहादुर राई सरको एउटा कथै छ खीर भन्ने। हामीले धेरै अघि कलेजमा पढेको एउटा इन्द्रबहादुर राईको कथा सङ्ग्रह छ, त्यसमा एउटा कथाहरू मध्येमा एउटा चाहिँ खीर छ, बडा चाखलाग्दो छ त्यो खीरको कथा। म सबै लामो पाराले भन्दिनँ, छोटोमा भन्छु। यो खीर भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ, अहिले दिल्लीको खीर झन्डै झन्डै त्यस्तै हुँदैछ। अनि आइबी सरले चाहिँ त्यो खीर भन्ने कथा लेख्दाखेरि चाहिँ उहाँ चाहिँ खासमा वास्तवमा त्यो टिस्टा कराएको सुन्नु गएको हुन्छ, उहाँले सुन्नु भएको हुन्छ। यो टिस्टा चाहिँ बिहान एक प्रकारको आवाज आउँछ टिस्टामा, अनि साँझ पख चाहिँ त्यही टिस्टाको आवाज अर्कै आउँछ, दिउँसो चाहिँ एकचोटि टिस्टाले ठुलो आवाज निकाल्छ भन्ने चाहिँ कताबाट सुनेछ आइबी सरले। र उहाँ चाहिँ त्यो टिस्टा गर्जेको सुन्ने रहर भएर चाहिँ एक दिन उहाँ टिस्टा झर्नु भएछ। अनि दिनभरि टिस्टाको बगरमा घुमेर बेलुकी ढिलो हुँदा चाहिँ उहाँ माथि आएर पेसोकको एउटा पिडब्लुडीको बङ्गलो छ, त्यहाँ हामी धेरैजना पुगेको पनि छौँ होला तपाईँहरू। अनि त्यहाँ चाहिँ उहाँले एक रात बस्ने निदो गरेछ। अनि त्यो बङ्गलोको एउटा कोठामा आइबी सरलाई बस्ने जग्गा दिएछ, तर पल्लोपट्टि कोठामा चाहिँ त्यो बङ्गलोको मर्मती गर्नु आएको, रङ पचेरा गर्नु आएको मिस्त्रीहरूको चाहिँ त्यो दिन काम सकेर फाइनल खेल थिएछ, फाइनल खाना। फाइनलमा चाहिँ उनीहरूले खीर पकाउने निदो गरेको रहेछ। सर चाहिँ ओल्लो कोठामा बसेको रहेछ, पल्लो कोठामा चाहिँ उनीहरू खीर पकाउने। अनि सरले चाहिँ ओल्लो कोठाबाट सबै सुनिराखेको उनीहरूले खीर पकाएको। अनि खीर पकाउँदा चाहिँ त्यो 5-6 जना मान्छे चुलाको त्यो आगोको वरिपरि बसेको, अनि खीर पकाउँदै जाँदाखेरि चाहिँ उनीहरूको बिचमा माझमा कुरा भएको। अहिले झन्डै झन्डै दिल्लीबाट आउने खीरको पनि यस्तै कुरा हुँदैछ, मिलेको छैन उनीहरूको के हाल्नु पर्ने त्यो खीरमा भनेर। अनि त्यो कथामा चाहिँ के भनेको छ भने, खीर पकाउँदै गर्दा एकजनाले भन्छ, साँच्चीकै खीरै खानु हो भने चाहिँ दुध चाहिँ एकदम बाक्लो हुनुपर्छ, यस्तो पानी जस्तो दुध हुनु हुँदैन, पतला न पतला दुध।
अर्कोले भन्छ फेरि कहाँ दुध मात्रै, खास खीरमा त चिनी हाल्दैन, राम्रो खालको खजुरको गुड हुनुपर्छ, त्यसको गुलियो भएको खीर पो मिठो हुन्छ। यस्तै किसिमको लामो कुरा हुन्छ उनीहरू अहिलेको खीर पकाउनेहरूको जस्तो। अनि एउटाले भन्छ यो चामलै त भएन, खास खीर खानु हो भने त नुनिया चामल चाहिन्छ, नुनिया खेतको खाँटी नुनिया चामल चाहिन्छ भनेर उनीहरूले खीर पकाउँदै गर्छ। भरे अन्तमा खीर त कस्तो हुन्छ भने खाइसकेपछि एकजनाले भन्छ यो खीर त के हो, भातमा चिनी हालेर खाएको जस्तो भयो भनेर नि उनीहरू आफै फेरि गलल पनि हाँस्छ। अहिले दिल्लीको खीर त्यस्तै भइराखेको छ। हिजो मात्रै पनि देख्यौँ हामीले बेलुकी, उनीहरू माझमै पनि एउटै दलको पनि दुईटा कुरा हुँदैछ। गोर्खाल्यान्ड भन्दा कम्ती हामी इन्टरलोक्युटरसित बातै गर्दैनौँ भन्दैछ त्यही दलको मान्छेहरूले। एकजना वरिष्ठ नेतृत्वले एउटा सभामा त्यसो भन्यो। अर्कोमा चाहिँ फेरि हामी छैटौँ अनुसूचीमै अडिग बस्छौँ। अझै अरू घटक दलको त झन् के के हो के के हो, बीटीसी बीटीआर जीटीआर के के भन्दैछ। अनि उनीहरू माझ पनि भनाभन हुँदाखेरि चाहिँ इन्द्रबहादुर राईको त्यो खीर भन्ने कथा ठ्याक्कै मिल्दो रहेछ। अनि अघि भाइले पनि खीरकै कुरा गर्दा मलाई खीरकै कुरा गर्नु मन पर्यो। अब योपालि उनीहरूले भन्दैछ आउँछै आउँछ खीर भन्दैछ, अब पर्ख्यौँ त कति त पर्ख्यो अब खीरको आशामा हामी। तर अब खीरको आशामा बस्नेहरू खीरको आशामै बसोस्, तर हाम्रो निम्ति चाहिँ मैले हिजो पनि भने बुनियादी सुख सुविधा जति छन् विकासको कामहरू हाम्रा पार्टी प्रमुखले तपाईहरुलाई सबै कुरो पुर्याइराखेको छ। कति ठाउँमा हामी पुग्छौँ, अझै पनि धेरैजनाको गुनासो छ, हामीलाई थाहा छ, हामी जति सक्दो प्रयास गर्दैछौँ। अनि खीर पर्खिनेहरूले चाहिँ खीरै पर्खोस्, हामी पनि पर्खिरहेछौँ। त्यहाँ सेतो कपालको पनि कुरा भएछ। अब यो सेतो रङको कुरा, सेतो कपाल फुल्नु चाहिँ अब अभिशाप जस्तो कुरा गरेछ। सेतो कपाल चाहिँ यो साइन अफ विस्डम भन्छ, साइन अफ एक्सपिरियन्स हो। सेतो कपाल त्यसै फुलिँदैन, अनुभवले फुलिन्छ। आजभोलि त फेसन भएको छ। म माथि कपाल काट्नु जाँदाखेरि त्यहाँ सेलुनमा भन्छ सरको त कस्तो राम्रो नेचुरल सेतो केस छ, अहिलेको केटाकेटी पनि आएर भन्छ अरे अमर सरको जस्तो बनाउन भन्छ अरे, 6000 7000 लाग्छ सर भन्दै थियो। अनि यो सेतो कपालको पनि कुरा भएछ, राम्रै छ। अब हामी योपालि मलाई लाग्दैछ खीरमै बिताउनुपर्छ यो शीतकालीन हाम्रो जति पनि राजनीतिक कार्यक्रम हुन्छ हामी दिल्लीकै खीरको कुरा गर्दै बस्छौँ। र यति भन्दै तपाईहरुले मलाई यहाँ निम्त्याउनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।